त्यसको बारेमा यहाँलाई जानकारी गराइन्छ र डिटेलमा चाहिँ करिब करिब अलिअलि त थाहा पनि छ होइन सबैजनालाई, तर पनि अझ राम्रोसँग परिचय हुन चाहिँ अब एकछिनपछि गराइन्छ। र अब यस कार्यक्रममा चाहिँ लाई चाहिँ एकदम सुनमा सुगन्ध छर्नको लागि पाल्नुहुने हाम्रा पत्रकार बन्धुहरू, पत्रकार भाइहरूलाई पनि र नगरपालिकाबाट पाल्नुभएका म्याडमहरूलाई र हाम्रो उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई म नमुना महिला कृषक समूहको तर्फबाट चाहिँ हार्दिक हार्दिक नमस्कार व्यक्त गर्दछु, मुरी मुरी व्यक्त गर्दछु। यहाँहरू जति उपस्थित भनेको 50जना भनेको छ, 50जना एकछिनपछि पनि आउँदा हुन्छ, यहाँले खुसखुस गरेर फोन गरेर बोलाइदिनु होला होइन। त्यसपछि अब चाहिँ हामी चाहिँ एउटा सानो कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ परिचय कार्यक्रमबाट हामी जाँदैछौँ। परिचय कार्यक्रम गरौँ, अनि त्यसपछि परिचयपछि अब यसको कार्यक्रमको उद्देश्यको बारेमा सानो उद्देश्य अलिकति भन्छु हुन्छ। अनि त्यसपछि अनि कार्यक्रमलाई सुरु गर्न हामी सुरु गर्दछौँ। अनि एकछिनपछि सर पनि आउनुहुन्छ, सर आउँदै हुनुहुन्छ भनेर भनिरहनु भएको छ होइन। अब हामीले परिचय कार्यक्रम गरौँ। परिचय भनेको एउटा के भने यो को हो के हो भन्ने थाहा हुन्छ। अनि त्यसले गर्दा परिचय कार्यक्रम कहाँबाट सुरु गरौँ म्याडम?
हामी नै गर्छौँ न फर्स्टमा है। नमस्ते सबैजनालाई, म मनिला थपलिया, मेरो घर यहीँ लगनखेल हो र म यो फोहोर मैला व्यवस्थापनका लागि प्रतिफलमा आधारित अनुदान परियोजनामा चाहिँ विगत 2.5 वर्षदेखि कार्यरत छु।
फोटो खिच्नु, फोटो। कृषि समूहको सदस्य हो भन्नु है सबैजनाले।
जग्गा चाहिँ 38 आउने, पुरै आउने हो।
म राज्य महर्जन, म यस महिला समूहको सदस्य। आफ्नो नाम।
नमस्ते, मेरो नाम दिलमाया गुरुङ हो। घर मेरो लगाखेल बस्ती के अरे, माइत मेरो दमौली तनहुँ हो।
म ध्रुव घिमिरे, घर ललितपुर जिल्लाको प्युठार गाविस, हाल यहीँ बस्दैछु। अब यो महिला, यो के नमुना महिला समूहको चाहिँ अब रेखदेखकर्ता, यसो हेरिदिएको, अरू केही पनि होइन।
प्रयोग गरिसकेको वस्तु हामीले जुन पुनः प्रयोग गर्न चाहँदैनौँ त्यसलाई हामी के भन्छौँ?
फोहोर मैला।
फोहोर मैला। अनि फोहोर मैला हामीले कसरी राख्ने गरेका छौँ त?
फोहोर मैलालाई हामीले कुहिने र नकुहिने गरी दुई भागमा विभाजन गरेका छौँ।
हजुर,
कुहिने जति चाहिँ अब जस्तै तरकारी सरकारी केलाएका टाक्रा टुक्री फलफुल खाएका ती बोक्रा बाक्रीहरू एउटा कुहिने भाँडोमा, अनि अर्को चाहिँ जस्तै अब बिस्कुट चाउचाउ खान्छौँ भने त्यो कागजहरू चाहिँ नकुहिने डस्टबिनमा हाल्ने गरेका छौँ।
अरू कसैले के गर्नु भएको छ? सबैले त्यही गर्नु भएको छ। जस अरू ठाउँ हेरेर यो ठाउँ अलिक सफा पनि लाग्यो हामी आउँदाखेरि देख्दाखेरि, सायद नयाँ बस्ती भएको कारणले पनि हुनसक्छ होइन। अहिले भर्खरै पनि म लगभग 15 दिन जति हामी उसमा धापाखेलमा थियौँ क्या, ट्रेनिङमा डेली जान्थेँ। हरिसिद्धिमा यति फोहोर देख्यौँ क्या, हरिसिद्धि र धापाखेलमा यति फोहोर देख्यौँ, खाली ठाउँ देख्नै नहुने फोहोर थुप्रिसकेका हुँदो रहेछ क्या। कुनै त्यो खाल्टा खुल्टीहरू भयो भने टन्नै फोहोर हुने रहेछ। अनि यहाँ तपाईँहरूले फोहोर मैला बाल्ने काम गर्नुहुन्छ कि हुँदैन?
पहिला पहिला चाहिँ बाल्थ्यो म्याम, नबाल्ने होइन, अहिले चाहिँ अब धेरै ऊ भइसक्यो। अनि हामीले चाहिँ अब व्यवस्थित अब फोहोरको गाडी आएको बेला अब नकुहिनेहरू चाहिँ त्यस्तै प्लास्टिकहरू चाहिँ अब प्रत्येक घर घर सदस्य बनाएछन् प्राय मान्छे होइन, गाडीलाई पठाउने। अब कुहिने जति चाहिँ अलिअलि अब कौसी खेती अनि खेतबारी हुन्छ, त्यसैमा मल गराएर तरकारीलाई युज गर्ने।
केही गरी डढाएको छ भने चाहिँ 500 जरिवाना
जरिवाना लगाउनु भएको छ, त्यो चाहिँ एकदम राम्रो काम हो। ल अनि तपाईँहरूले कौसी खेती पनि गरिरहनु भएको छ, कतिजनाले गर्नुभएको छ कौसी खेती? धेरैजना हुनुहुँदो रहेछ त कौसी खेती। तपाईँहरू सायद यहाँ थोरै जग्गा किनेर घर बनाइरहनु भएको होला, यहाँको लोकल त कोही पनि हुन्न, पुरानोदेखि आइरहनु भएकोहरू होइन। मन्जनको खोल। अनिसा तिमी के गरेर नभए आउनु, तिमी लेख्देऊ नि आशिष। पानीको बोतल, पानीको चिसो पेय पदार्थको बोतल भन्नुहोस्।
अरू फोहोर के हामीले घरमै राख्ने गरेछौँ कि क्या हो? बोराहरू ल वेस्ट भएको होइन, युज नहुने।
होइन, त्यो त अब युज हुन्छ नि, अब बेच्नु पनि त्यो।
कपालको केशहरू, अरू
अनि त्यो सकिएको डट पेनहरू,
डट पेनहरू, पेनहरू।
दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।